आजका युवा पिँढीहरू जो अलिकति दुध उत्पादन क्षेत्रमा, पशुपालन क्षेत्रमा, गाई पालनलाई अलिकति पर सारेर उहाँहरू सहज नोकरीको तलासमा जानुभएको छ, उहाँहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ यस्तो कार्यक्रम, जनमुखी कार्यक्रम मार्फत कि उहाँहरू यस क्षेत्रलाई आफ्नो कार्यक्रममा समावेश गरेर यस क्षेत्रमा आउनुभयो भने भविष्यको दिनमा उहाँहरूलाई यसै क्षेत्रबाट घाँस उत्पादनको क्षेत्रमा होस् या दुध उत्पादनको क्षेत्रमा होस्, अन्य अन्य प्रकारको उद्यमीहरू र भएर उहाँहरूले करोडौँ रुपियाँको व्यवसाय यसै क्षेत्रलाई बनाएर अघि बढ्न सक्नुहुन्छ।
सरलाई पनि एकदम स्वागत गर्न चाहन्छु। र आज जुन चाहिँ यो बर्मेकमा पनि यो जुन चाहिँ सिक्किम मिल्क युनियनले सिक्किमको छवटै जिल्लामा यसरी कार्यक्रम चलिरहेछ, यो एवेरनेस क्याम्प र एवेरनेस प्रोग्राम, र साथै यो किन चाहिँ एकदम जरुरी छ यो कार्यक्रम यसरी तपाईँहरूले गर्नुमा है, यसको मेन उद्देश्य चाहिँ के छ अलिकति बताइदिनुहोस् न।
धन्यवाद। र तपाईँले जो प्रश्न सोध्नुभयो यो कार्यक्रम गर्नुको उद्देश्य के हो र यसको जरुरी के छ भनेर, र विशेष दुध उत्पादक सहकारी सङ्गठन सिक्किमका पाँचैवटा जिल्लामा भएका ग्वालाहरूसित संलग्न युनियन हो, सङ्गठन हो। र
छवटै
छवटा होइन, हाम्रो Sikkim milk union north, Sikkim milk union अन्तर्गत पाक्योङ, गान्तोक, नाम्ची, सोरेङ, गेजिङ डिस्ट्रिक्ट, यति पाँचवटा जिल्ला मात्रै आउँछ। र विशेष यसको आवश्यकता किन पर्यो, किन गरिँदैछ भनिसकेपछि यो जुन चाहिँ 2025 साल छ, 2025 साललाई चाहिँ अन्तर्राष्ट्रिय सहकारिता वर्षगाँठको रूपमा पनि अन्तर्राष्ट्रिय स्तरमा मनाइरहेको छ भनेपछि यो वर्षगाँठ हामीहरूले तृणमूल स्तरदेखि नै मनाउँदै जानुपर्ने र ग्वालाहरूलाई सचेतनामूलक कार्यक्रमहरू लिएर गएर ग्वालाहरूको दुध उत्पादन क्षमतालाई कसरी बढोत्तरी गराउनु पर्ने, कसरी वृद्धि गराउनु पर्ने र उहाँहरूलाई दुध उत्पादक सहकारी सङ्गठनप्रति कसरी विश्वस्त गराएर चाहिँ यसमा उहाँहरूलाई समावेश गराउनु पर्ने यो मुख्य उद्देश्य छ। भनेपछि यो जुन चाहिँ अन्तर्राष्ट्रिय सहकारिता दिवस छ, सहकारिता वर्षगाँठ छ, यसको मुद्दा पनि कोअपरेटिभ्स बिल्ड बेटर वर्ल्ड भन्ने छ र सहकारिता सङ्गठन जति सुदृढ भएर जान्छ तब तब विश्व नै राम्रो भएर जान्छ भन्ने एउटा यो उद्देश्य छ। भनेपछि अर्को सिक्किम राज्यले पनि यो प्रजातन्त्र बहाली गरेको 50औं वर्षगाँठ पनि हामी यसपालि मनाउन गइरहेका छौँ र यो 16 मई 2025 सालमा भारतवर्षमा सिक्किम विलय भएको 50औं वर्षगाँठ जुन चाहिँ स्वर्ण जयन्ती समारोहको रूपमा मनाउन गइरहेका छौँ। र हामीहरूले 1980 सालदेखि जुन चाहिँ ग्वालाहरूसँग संलग्न भएर दुध उत्पादक सहकारी सङ्गठनले जुन यात्रा तय गर्यो, आज यो स्वर्ण जयन्ती समारोहको कगारमा हामी उभिएर पछाडि फर्केर हेर्दाखेरि हामीहरूले के कति उपलब्धिहरू हासिल गर्यौँ र यो कुराहरूको जानकारी दिन अनि यसलाई एक प्रकारले एसेस गर्दै र यो कुराहरूलाई बुझ्नको लागि पनि हामी आएका हौँ। र 1980 सालमा सुरु भएको यो जुन चाहिँ एउटा सङ्गठन छ, यो सङ्गठनले आज दिनमा 35 लाखदेखि 40 लाखको चाहिँ सिक्किमभरिका दुध उत्पादक ग्वालाहरूको दुधको कारोबार गरिरहेको छ भने वर्षमा 90 करोडदेखि लिएर 100 करोड रुपियाँसम्म ग्रामीण क्षेत्रमा यसरी दुध मार्फत हाम्रो आफ्नो संसाधन मार्फत हामी ग्वालाहरूलाई दिइरहेका छौँ उहाँहरूको दुधको मूल्य। त्यसरी दिँदाखेरि यो यस्तो खालको एउटा संसाधन भएको छ, यसलाई अझै राम्रोसँगले सुचारू रूपले चलाउन सकियो भने भविष्यमा गएर ग्रामीण अर्थतन्त्रको एउटा ठुलो मेरुदण्ड हुन सक्ने सम्भावना यसमा देखा परेको छ। र अहिले हामीले 138 करोड रुपियाँ चाहिँ गए सालको हाम्रो कारोबार भएको थियो दुध उत्पादन क्षेत्रमा, दुध उत्पादक सङ्गठनको। भनेपछि अब यसपालि आउँदो जुन चाहिँ हाम्रो क्लोजिङ हिसाब किताब भइसकेको छ, यसमा 150 करोडको जुन चाहिँ कारोबार भएको हाम्रोमा तथ्याङ्क आइसकेको छ। र यसो हुँदाखेरि सालियाना नै दुध जसरी ग्वाला हुन्छ, अब सिक्किममा अहिले ग्वालामुखी कार्यक्रमहरू सरकारद्वारा पनि अनि सङ्गठनद्वारा पनि प्रचुर रूपमा भइरहेको छ। सरकारद्वारा जुन चाहिँ 8 रुपियाँ इन्सेन्टिभ दिएको थियो, जुन 8 रुपियाँ इन्सेन्टिभ 1920-21मा डिक्लेयर भएको थियो र भारतवर्षभरिमा दुध उत्पादनमा बढोत्तरी चाहिँ 5.3% मात्रै आएको थियो नेसनल एभरेजमा भनिसकेपछि त्यही साल गयो 21देखि 22 सालभित्रमा सिक्किममा चाहिँ 17.5% दुध उत्पादनमा बढोत्तरी आएको थियो। भनेपछि नेसनल एभरेज भन्दाखेरि 3 गुणा बेसी दुधमा बढोत्तरी आएको छ र ग्वालाहरू त्यसरी प्रोत्साहित भएर सरकारद्वारा दिएको जुन चाहिँ 8 रुपियाँ इन्सेन्टिभको रकम छ त्यसमा आकर्षित भएर यसो गरेको छ भने आजका युवा पिँढीहरू जो अलिकति दुध उत्पादन क्षेत्रमा, पशुपालन क्षेत्रमा, गाई पालनलाई अलिकति पर सारेर उहाँहरू सहज नोकरीको तलासमा जानुभएको छ, उहाँहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ यस्तो कार्यक्रम जनमुखी कार्यक्रम मार्फत कि उहाँहरू यस क्षेत्रलाई आफ्नो कार्यक्रममा समावेश गरेर यस क्षेत्रमा आउनुभयो भने भविष्यको दिनमा उहाँहरूलाई यसै क्षेत्रबाट घाँस उत्पादनको क्षेत्रमा होस् या दुध उत्पादनको क्षेत्रमा होस्, अन्य अन्य प्रकारको उद्यमीहरू र भएर उहाँहरूले करोडौँ रुपियाँको व्यवसाय यसै क्षेत्रलाई बनाएर अघि बढ्न सक्नुहुन्छ भन्ने आशा लिँदै र यो कार्यक्रम यसरी गरिएको हो र भविष्यमा यो कार्यक्रमलाई हामीले निरन्तरता दिइरहने सोच गरिएको छ। धन्यवाद।